Hello, good morning everyone. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। अनि त्यसपछि साथीहरू अहिले चाहिँ बिहानै छ है। कहाँ कहाँ चिलाउँदैछ भने म त जान्दा पनि जान्दिनँ। अनि त्यसपछि अहिले चाहिँ हामीहरू चाहिँ घरमा छौँ है। घरमा आएर म चाहिँ यहाँ डाँडामा आएर बसिरहेको साथीहरू। पानी परेर पानी परेर यति ध्वंस गरिसक्यो, यति ध्वंस गरिसक्यो, यति ध्वंस गरिसक्यो। रिस उठ्दो म त कम्ता रिस उठेको होइन। आज जाडो फेरि त्यस्तै छ साथीहरू। यहाँनिर म डाँडामा आएर बसेको छु नि त, जाडो त्यस्तै छ साथीहरू फेरि है। हिजो अस्तिसम्म त यति गर्मी, यति डेन्जर गर्मी भइरहेको थियो, हात फोर्न खोज्छ, यति डेन्जर गर्मी भइरहेको थियो साथीहरू। अहिले त जाडो हुन थाल्यो, किनभने हिजो राति यस्तो डेन्जर पानी पऱ्यो, यस्तो डेन्जर पानी पऱ्यो है। अनि त्यसपछि पुरै हाम्रो त केराहरू सबै लडाएछ होइन, अनि कुचोहरू पुरै लडाएछ सब। आँखा मेरो दुखेको हेर्नु न, सब ध्वस्त बनाएछ होइन। अनि त्यसपछि हावा पनि आनन्दले गएको कि सबै लडायो अरे, सबै ध्वस्त बनायो अरे है। सो अनि त्यसपछि अहिले चाहिँ म चाहिँ डाँडामा बसिरहेको है। यहाँ डाँडामा बसेर तलतिर हेर्नु कस्तो मजा आउँछ कि, पानी पर्ला पर्ला जस्तो भइरहेको छ साथीहरू। ल यस्तै हो है, हामीहरू चाहिँ अस्ति नै गाउँ आएको होइन। आँखा मेरो त्यस्तो दुखिरहेको साथीहरू। मेरो आँखा मैले तपाईँहरूलाई अस्ति पनि भने नि, आँखा मेरो अलिक दुख्ने, अलिक दुखिरहेको हुन्छ कि। कान पनि छोपिदिनु पऱ्यो है कपालले। ऊ त पानी पर्दै साथीहरू, पानीहरू चाहिँ यता नजिक नजिक आइसकिसकेको छ है। पापा मम्मीहरू सबैजना सुतिराख्नु भएको छ, किनभने अब अहिले 8 बज्यो, 7 बजेछ होइन, तर यता जाडो भइरहेछ अनि उठ्न मन पनि लाग्दैन क्या। अनि त्यही भएर सबैजना सुतिराख्नु भएको छ। म चाहिँ उठेको अघि नै होइन, अघि नै उठेँ। अनि त्यसपछि यताउता गरेर बसेँ साथीहरू। यस्तै हो है, अरू केही पनि छैन, सबै नर्मल, सबै नर्मल छ होइन। अनि गाउँघरतिर बस्नु त साथीहरू एकदम रमाइलो हुन्छ, मजा। तर घरि के घरि के हुन्छ र मलाई त घरि रिस उठ्छ क्या। घाँटी घाँटी चिलाउँदैछ फेरि। पानीको पाइप घरि बनाउनु जानुपर्ने साथीहरू, पाइप घरि खुस्का बनाउँछ पानीले, घरि ऊ क्या बत्ती जान्छ, घरि के हुन्छ, अनि रिस उठ्छ र घरि गर्दा म त कम्ती के के भन्नु मन पर्दैन। तर यस्तो साथीहरू है गाह्रो, तर जाडो एकदम डेन्जर सुरु भएको छ साथीहरू यता। आमामामा, अस्ति हामी आउँदा यस्तो गर्मी, टाट पल्टिने गर्मी थियो है। अस्ति हामीहरू आउँदाखेरि पुरै ढाडै बङ्गिने तालको गर्मी थियो कि, अचेल त पुरा जाडो पो फिल हुन थालेको छ कि। तर हामी आएको पनि धेरै दिन भएको छैन। हामी कति गते पनि 10 गते आएको होइन, हामी 10 गते आएको, आज 8-9 दिन भयो होला, 9-10 दिन भयो जस हामी आएको होइन, 9 दिन भयो, किनभने 10 19 9 दिन, 9-10 दिन जस्तो भयो होइन हामी आएको। यसपालि के भएको साथीहरू, योले त के गाडी टिकट काट्नेले त टिकट काट्नै मान्दैन त, no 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 भन्छ नि होइन। हामी क्युआर गरिदिन्छौँ नि त, अब सिट त अब राख्नु पऱ्यो नि त होइन। अनि अब सिटको लागि भए पनि हामी क्युआर गरिदिन्छौँ नि त भनेर भनेको, no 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 हुँदैन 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 हुँदैन, बाटोमा जाँदा जाँदै हालिदिनु भनेर भन्छ। तिनीहरूलाई के भएको थियो है, धेरै गाह्रो छ साथीहरू, सबैलाई आफ्नो आफ्नो धन्दा चलाउनु छ है। यहाँ हेर्नु है त, हिजो राति यस्तो बबाल यहाँनिर हावा र पानी चल्यो, यस्तो बबाल। यहाँ हेर्नु किरा, ए यहाँ हेर्नु त फुल सबै लडायो बिचरा। अनि फुल मात्रै होइन, यहाँ हेर्नु ऊ केराको घरि हेर्नु त त्यहाँ केरा सबै लडायो, करेला सबै लडायो। अनि त्यसपछि यता ए सबै यो पल्टायो होइन। हिजोसम्म कति राम्रो थियो। अनि यहाँ हेर्नु उफ उत्तानो होइन सबै। अनि त्यता मात्रै होइन, म तपाईँलाई अझै देखाउँछु कहाँ कहाँ के के भएको छ भनेर मलाई थाहै छैन। यहाँ हेर्नु त उखु सबै भाँचेको बिचरा। ल करेलाको बोट सबै पल्टायो, सबै पल्टायो, कस्तो मुला छ्या। यहाँ हेर्नु न खोर्सानीहरू भुइँभरि झरेको छ त्यस्तै बिचरा। अनि अरू ठाउँ पनि निकै बिजी भएको छ, म तपाईँलाई सबै देखाउँछु।
जरैदेखि उक्लेको छ केराको बोट, उसको बोट सबै यहाँ हेर्नु न। ए करेला त ल त सक्यो, अब यतिको पछि काम पुगेन त। छ्या कस्तो चाहिँ होला त। इला यहाँबाट छिर्ने बाटै छैन साथीहरू, यहाँ हेर्नु त के भयो होला के प्रभु, यस्तो हात्तेरीको करेलाहरू सबै हेर्नु न कति फलेको छ करेलाहरू, करेला सबै भुइँभरि झरेको छ। ए प्रभु बल्ल बल्ल नै छिरे। यहाँ हेर्नु न, ऊ त्यहाँ केरा लडेको छ भुइँमा झ्याम्मै, यत्रो ठुलो घरी पसाएको केरा लडेको छ। ऊ त्यहाँ तल पनि लडेकै होला, तल पनि म हेर्नु जान्छु कस्तो छ होइन। सबै कस्तो डेन्जर पानी परेको नि साथीहरू, कस्तो हावा कस्तो डेन्जर चलेको, म त कम्ता डर लागेको होइन, खुर खुर गरेर हावा आएको कि। कमला नानाहरूको घर त होइन बोकेन छ, छ्याट्टेरिका। कमला नानाको घर पनि उक्कै निकालेर के हो, पुरा हावा पनि छ। त्यहाँ पनि केरा लडाएछ हेर्नु त साथीहरू, त्यहाँ पनि केरा लडाएछ थोरै। त्यहाँ पनि लडाएछ केरा, ला सबै केरा लडाएछ नि बिचरा। उता पछाडिपट्टि पनि सायद लडाएको हुनसक्छ केरा। म अब उता पछाडिपट्टि पनि जान्छु केरा हेर्नलाई, के के गरेछ। यता पनि लडाएछ सबै। दाजु कहाँ हिँड्नु भएको? ए तोक्सी दाजु पनि घुम्दै रहेछ फेरि। आज पनि पानी पर्ला जस्तो साथीहरू, यहाँ हेर्नु न। एत्तेरिका थोरै हिजो त आमामा पानी कस्तो परेको के साथी, आज पनि यहाँ हेर्नु न पानी पर्ला नै जस्तो छ आज पनि। छु छ्या जाडो भयो। कोही नै बजार छैन त्यस्तोहरूको सबै झाऱ्यो होला। ठाउँ त राम्रै साथीहरू हाम्रो होइन, बस्न पनि कति रमाइलो यहाँ माथि होइन। तर कुहिरो अनि साह्रै नराम्रो के, झ्याउला लाग्छ के। ठाउँ त राम्रै छ के साथीहरू हाम्रो। यताउता हेऱ्यो उतापट्टि सबै कस्तो धेरै कुहिरो बसेको, उता हेर्नु न पुरै कुहिरो छ, पुरै कुहिरो छ होइन। अब अझै के के हुने, अब कुहिरो त लागेकै छ, तर जाडो जाडो छ साथीहरू हाम्रोतिर पुरै अहिले। केरा यहाँ लडाइहालेछ, यहाँ एउटा बोट लडाएछ, त्यो पनि ऊ पसाएको केरा थियो। म तपाईँहरूलाई देखाउँछु है त, कताबाट जानु यो त छ्या। म त यहाँ हेर्नु न, चप्पल सर्काउँदा सर्काउँदा ढङ्स भइसक्यो म पनि, यसरी सर्काएर हिँड्छु। ए यो घाँस पनि लाफराको बारी पठाएछ जम्मै। यो केरा पनि त्यहाँ ढलाएको छ, त्यहाँ घरि नै ढलाएको छ। म तपाईँलाई देखाउँछु पख्नु है त। यहाँ त हिँड्नु नआउनेको, मम्मीले खुट्टा काटिदिनुहुन्छ होला। यहाँ हेर्नु है त, ए केराको घरि नै ढलेको छ कि। यहाँभित्र करेला कति ढल्यो, करेला कति लड्यो। यी यहाँ हेर्नु न करेला, यी यहाँ हेर्नु त्यो केरा। अब यो केरा के गर्नु, न यो खाने बेला भएको छ, चरा के गर्ने होला। यी हेर्नु करेला झरेको, यी यहाँ छ अर्को पनि करेला, दुईवटा करेला। उहु त्यता सबै करेला झरेको रहेछ भित्रतिर पनि। के गर्नु र छ्या। यो घरमा राखी आउँछु अनि त्यहाँदेखि अर्को ठाउँ जान्छु हेर्नलाई। सीता खासै छैन रहेछ साथी हो। ऊ त्यो उखु जम्मै लडिगयो, अब त्यो उखु त्यत्रो कसले खान्छ? मम्मी त खानुहुन्न खासै, हामी पनि खाँदा खाँदा वाकदिक भइसक्यौँ। अझै हावा चल्दैछ त्यहाँ हेर्नु न। ए यता हेर्नु, सबै किराको बोट लडिगएको छ। चुप लागि बस्दै अहिले तेरो मान्छे देख्ने बित्तिकै कराउनु थाल्छ। यहाँ हेर्नु न केराको बोट लडेको, अब यसरी कसरी उपलब्धि हुन्छ? ए यता पनि घिरौँला फलेको छ। ए ए ए घिरौँलाको चिचिला सिचिला सबै फलेको छ साथीहरू। यहाँ पनि ए यता मासतिर पनि छ, यता ऊ घिरौँला सबै। ए केराको पनि गम ऱ्याङ्गल लडेछ। यस्तो पनि काहीँ उपलब्धि हुन्छ त? धन्न पसाएको केरा चाहिँ लडेन रहेछ, जरेदेखि लड्किएको। यहाँ हेर्नु न, यस्तो भएपछि के गर्नु साथीहरू? अमला थियो साथीहरू, अमलाको दाना चाहिँ जम्मै भुइँमा उफ अलिअलि मात्रै रहेछ। यस्तो पनि हुन्छ त? छ्या, यतासम्म अमला आइपुगेछ, केही बाँकी राखे पो यो हावाले हुन्छ त नि। ए यता म अमिलो चाहिँ तपाईँहरू सबैलाई देखाइदिन्छु होइन। यहाँ हेर्नु न केरा लडेको, यो तारहरू हेर यहाँ तल तल यिनीहरूले झुन्ड्याएको। ए हेर्नु न केरा लडेको, प्वाक्क भाँची लडेछ। यस्तो उपलब्धि हुन्छ त? यहाँ यो त काट्ने बेला भएछ। यो चाहिँ एक घरी हामी उता लान्छौँ, यो अनि अर्को होइन, यो चाहिँ हामी उता लान्छौँ। अनि अर्को ऊ त्यहाँ माथि एक घरी छिप्पिएको रहेछ, दुवै घरी हामी उता लान्छौँ। यो सबै हाम्रो कुचो, यो पनि सबै हाम्रो कुचो हो होइन। हो त्यतापट्टि तपाईँहरू जम्मै हेर्नु सक्नुहुन्छ होइन, सबै हाम्रो नै हो होइन। अनि त्यसपछिबाट के अरे ल यो यता सबै, यो सबै कुचो कुचो थियो। पापा मम्मीले अहिले चाहिँ माझिदिनु भएछ, किनभने अब सबै त्यता कुचो छ, अदुवा छ, किनभने अब पापा मम्मी पनि बेसी यता बस्नुहुन्न नि त, त्यही भएर अहिले चाहिँ सबै माझिदिनु भएको रहेछ कुचो। नत्र पहिला त यहाँ त कुचै कुचो थियो साथीहरू, कुचै कुचो थियो। ऊ हेर्नु दुधकोसी देखिँदैछ कि छैन है? ऊ ल सबै म चाहिँ तपाईँ कुचो देखाउँदै लाँदैछु। यो चाहिँ सबै तलसम्म नै छ यस्तो कुचो चाहिँ हाम्रो होइन, यहाँदेखि वहाँ तलसम्म यहाँ जम्मै थियो। पापा मम्मीले जम्मै मारिदिनु भएछ। किन मारिदिनु भएको त्यति चर्को त नमारिदिनु भएको भए पनि हुन्थ्यो भन्छु चाहिँ मन मनमा, तर अब मारिदिनु भएछ। किन मारिदियो? त्यहाँदेखि छिर्ने बाटै छैन त, कहाँदेखि जानु सबै। ल त्यो घाँसहरू, यो चाहिँ के जाति घाँस, नेपियर नापियर के घाँस अरे, त्यही घाँसहरू होइन। ऊ त्यो पहिला त्यो बोटमा यति कटुस फल्थ्यो साथीहरू, यति। ऊ त्यहाँमाथि चुवाको बोट छ, अनि त्यहाँमाथि उसको बोट छ, के भन्नु छ उयसको क्या, ऊ त्यो औषधिको बोट रहेछ। ए यहाँदेखि छिर्ने बाटो छैन रहेछ नि त, लु खा अब त फर्किने यहाँदेखि, लु खा। यहाँदेखि त छिर्ने बाटो त छैन रहेछ साथीहरू, घाँसै घाँस रहेछ। आज पनि हेर्नु न मौसम, पानी पर्छ आज पनि। म त कस्तो रिसै उठिसक्यो भने यो पानी धेरै परेर पनि क्या रिसै उठिसकिसक्यो भने, छेउनु टुप्पाको पानी परेको परेकै परेको परेकै छ्या, केरा सेरा सबै ढालेछ मुला घरेहरूले, बाढोले नै लागिसक्यो। अनि साथीहरू हाम्रो 4-5 हुरी पाहुना अझै पनि आउनै बाँकी छ। 4-5 हुरी पाहुनाहरू आउँदैछ भर्खरै, कोही बाटोतिर छ अरे, कोही कता छ अरे भनेर भन्दै थियो। यता तलतिर त म लाँदिनँ तपाईँहरूलाई, जानै मलाई त झ्याउ लाग्यो। कोसी चाहिँ देख्नु भएको छ कि छैन? देख्नु भएको छ होला सायद, तर घाम चाहिँ सपनामा यत्रो विजय गरेर पनि अझै आउनु खोज्दैछ। अझै पनि हावा चल्दैछ साथीहरू, हावाले बोकी नै लान्छ कि क्या हो। हिजो कस्तो डेन्जर हावा पानी आएको, अझै नपुगेर पानी पर्दा ए हावा आउँदैछ।
कस्तो मुला है, कति पानी परेको क्या, म त रिस नै उठ्दो झ्याउै लाग्दो। बस्नु त लास्टै रमाइलो, तर घरि पानी पर्छ, घरि हावा चल्छ, घरि के हुन्छ, घरि बत्ती जान्छ, रिस उठ्छ क्या मलाई। अब मैले तपाईँहरूलाई तलतिरको पानीहरू देखाउनु भनेको चाहिँ उयो होला जस्तो छ। म त जाँदिनँ यस्तोमा त, ठ्याट जानै मन लाग्दैन। साह्रो मौसम पनि गाजाङ र गिजिङ परिरहेको छ साथीहरू। गइन्छ जस्तो खासै मलाई लागेन, गइन्छ जस्तो के मलाई जाँदिनँ। आया, अब गएर नाच्छु पो एक फेर। तिमी नाच फेरि रे, हावा चल्यो सिरिरी, तिमी बजाऊ मुरली तिरी रे, म नाच्छु फेरि रे। तर जाडो भए पनि हिँडेर बस्नु मन लाग्छ फेरि। बिजोक मुद्रा भनेको त्यो छ क्या। यता त घाम लाग्दैछ जस्तो, यता पानी पर्दै आउँदैछ। अब गाह्रो छ सिचुएसन, जिन्दगी टुवा। मनसुन सकिन अझै 2 दिन बाँकी भन्दै समाचार फुकिरहेको सुनेको थिएँ। कस्तो यो मौसम पनि यही दसैँको बेलामा क्या, मौसमले दसैँ त चिन्छ भन्थ्यो, तर दसैँ चाहिँ यसरी चिन्दो रहेछ। झ्याउ लागेछ साथीहरू, छ्या पानी परेर काबु कैलाश भन्छ कि त्यो पानी यहाँसम्म आइसक्यो। म हेर्छु कहाँसम्म आउँदो रहेछ। आम्मामामा खोला सबै हेर्नु त, सबै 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 उता गाउँभरि पसेको। यसरी त त्यहाँको मान्छेहरू त अब त बौलाइहाल्छ नि। चरा कति घरबार छैन, कहाँ कहाँ दौडिँदै होला। हामी त घरमा छौँ, आनन्द छ, तर यो घर कति धेरै मान्छे बाटोमा अलपत्र छ अहिले, कति गाह्रो सिचुएसन छ बिचराहरूलाई। कुनै कुनै बेला त साथीहरू हिँड्दा पनि पैसा सैसा पनि पो हुँदैन पो त, लिमिट पैसा बोकेर हिँडेको हुन्छ। त्यस्तो मान्छेहरू त अहिले त बिजोग होला, कति धेरै भनेको बेला ब्याङ्क स्याङ्क चल्दैन। हामी त साथीहरू क्यासहरू अलिअलि मात्रै हातमा बोकेर ल्याएको थियो है, सबै ब्याङ्किङै अब गरिन्छ नि त, त्यही भएर वास्तै नभएको। आमामामा त्यो क्या ब्याङ्क उयो नचलेर त्यो सिमहरूले काम नगरेर क्या कस्तो कस्तो हुने हुने क्या, रिसै उठ्दो क्या। अनि नचलेर बल्ल बल्ल अनि त्यसपछि फेरि त्यहीँ मोबाइल पसलबाट झिकेर निकालेपछि अनि अलि उयो भएको क्या साथीहरू। भनेको जस्तो केही हुँदैन पो त, यस्तो पानी सानी परेको बेलामा त गाह्रो हुन्छ क्या। त्यही भएर हातमै अलिअलि क्यास चाहिँ बोक्दाखेरि सहज, फेरि हातमा बोकौँ भने फेरि कता के झ्याउला भन्ने डर, फेरि नगर्यो के के अचम्मै लाग्दो बिजोक हुन्छ क्या। सबैको नै लडाइँ छ, सबैको नै लडाइँ छ। तीर्थसँगले बोलाउँदै थियो, जानु चाहिँ पर्ने साथीहरू, तर म चाहिँ अहिले नजाने। खासै म त गाउँ डुल्नु पनि मन लाग्दैन। आदर्श हिँड्यो, आशिष उठेकै छैन, यिनीहरू उठेकै छैन साथीहरू। आज कस्तो धेरै सुत्छ भने म चाहिँ उठ्नु चाहिँ अघि उठेको, तर यहाँ हाम्रोमा त बाल मतलब छैन क्या। 12 बजीसम्म सुतौँ, 1 बजीसम्म सुतौँ, ल्यामराङ्ग परेर सुतौँ, जेसुकै गरौँ। उठ्यो थपक्कसँगले माम तर्केर रेडी हुन्छ, माम तर्केर खायो, फेरि फर्केर सुत्दा पनि भयो। मेरो बहिनी त्यसै गर्दैछ साथीहरू। अहिले मेरो भाइ चाहिँ गाउँतिर कता कता घुमिन्छ, उता रमाइलो चोकतिर कता कता, यता एन्जल चोकतिर जान्छ, कहाँ कहाँ चोकहरूतिर गएर बसिन्छ, क्यारम बोर्ड स्यारम बोर्ड खेल्दै। अब सबैजना क्यारम बोर्डहरू खेलेर हुन्छ नि त। सो त्यही भएर मेरो भाइ चाहिँ क्यारम बोर्ड स्यारम बोर्ड खेल्न उता एन्जल चोकतिर, रमाइलो चोकतिर, यता कागती चोक, टिकटक चोक, हाम्रोतिर चोक त फेरि गजबको छ नि साथीहरू, टिकटक चोक कता कता पुगिरहेको छ उनीहरू। अब यहाँ घरमा थपक्क माम पाकिहाल्छ, थपक्क माम खायो, अनि त्यसपछिबाट सर्लक्क कोही सुत्ने सुत्यो, नत्र कामसाम पनि केही छैन साथीहरू। हाम्रोमा हेर्दा हो त्यस्तो गाउँ जस्तै हो, खासै काम हुँदैन क्या। लु पानी आइपुग्न आँट्यो साथीहरू, म त घर जान्छु। अब घर घर सफा यताउता गर्नु पऱ्यो। अब पाहुनाहरू आउँदैछ अरे आज। चार हुरी पो त साथीहरू, चार हुरी, चार हुरीमा कम्तीमा पनि 16 18 20 जना आउँछ। यस्तै छ साथीहरू। ल अब कहिले के फर्किन्छु म तपाईँहरूलाई अपडेट दिँदै गर्छु होइन। मैले त ह्याप्पी दसैँ भन्नु पनि तपाईँहरूलाई बिर्सी पठाएछु, भन्दा पनि यता आएपछि यता आफ्नै धुनमा नि त हामीहरू त, अनि त्यही भएर अनि भिडियोहरू पनि मैले त्यति बनाएको थिइनँ कि।
यता आएर चाहिँ झन् अब हल्का फ्री भइन्छ, भिडियो मजाले कन्टिन्यू गर्छु भनेको, झन् यता आएर चाहिँ झन् के हो के के साथीहरू, के नमिल्ने के नमिल्ने। सो यस्तै हो अब काम कुरोहरू होइन। अलिक समयपछि पापा मम्मी पनि यतै हुनुहुन्छ। सो इन्जोय भनेको यस्तै साथीहरू। तपाईँहरू के कसरी दसैँ मनाउनु हुँदैछ होइन, राम्ररी मनाउनु होला। यस्तै छ है त साथीहरू।